अपाङ्गता भएका व्यक्तिहरूलाई अझै शिक्षाको मूलधारमा आउन नसकेकाले उनीहरूको लागि विशेष शिक्षा कार्यक्रम आवश्यक रहेको एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। सक्षम फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको शिक्षाका लागि साथ कार्यशाला गोष्ठीमा बोल्ने सहभागीहरूले सबै पक्षबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष शिक्षा र अवसरको बारेमा कुरा हुने गरेको भए पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताएका छन्। अहिले पनि कैयौँ बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु परेको भन्दै यसको लागि विशेष कार्यक्रम नै सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि विद्यालयमा पूर्वाधार पनि निर्माण गर्नुपर्ने जनाए। अपाङ्गता भएका जो कोही पनि अन्य सबलाङ्ग व्यक्तिहरूभन्दा कमी नभएको भन्दै पहिलो प्राथमिकता अपाङ्गता भएका व्यक्तिहरूमा रहेको हिंताबोध हटाउन जागरुक हुनुपर्ने सहभागीको भनाइ छ।
हुन् बिजनेस हो। त्यो कारणले गर्दा अपाङ्गता भएका बालबालिकाले एउटा कुरा निःशुल्क दिनुपर्छ, अर्को कुरा उनीहरूलाई त्यो अपाङ्गता अनुकूलको चाहिँ कक्षा कोठाहरू चाहियो, टोयलेटहरू चाहियो। अब त्यो कारणले गर्दा त्यो हुन पनि सक्दैन, किन एउटा व्यक्तिको घरमा स्कुल राखेको छ। एउटा कुरो के भयो भने विद्यालयको न्यूनतम स्ट्यान्डर्ड के हुने भन्ने कुरा पनि राज्यले प्रष्ट रूपमा निर्देशन गर्न सकेन।